र यहाँको धार्मिक क्षेत्रलाई कसरी के चाहिँ विकासको निर्माणका अगाडि सार्न सक्ने सबै राजनीतिक दलहरूबाट, यहाँ संस्थाका साथीहरूबाट, जिम्मेवारी साथीहरूबाट जुन आजको उहाँको विचारहरू जुन सङ्कलन जुन बजार व्यवस्थापन समितिले जुन जमर्को गरेकोमा हामी एकदमै बर्दगोरिया गाउँपालिका स्थानीय सरकार एकदम खुसी छौँ भन्दै यो देशमा सङ्घीय सरकार हामीसँग तीन प्रकारको सरकार रहेको छ र जसमा हामीसँग सङ्घीय सरकारले नीति बनाउने, योजना बनाउने, निर्देशन दिने काम सङ्घीय सरकारले गरिरहेको अवस्था छ र प्रदेश सरकारले समन्वयको भूमिका स्थानीय र सङ्घलाई बीचको चाहिँ जोड्ने वातावरणको जुन प्रदेश सरकार रहेको छ, जरा कार्यान्वयन गराउने र कार्यान्वयन गर्ने पक्षमा स्थानीय सरकारको भूमिका र जिम्मेवारी रहेको छ, जसमा हामी हाम्रो कार्यपालिका, म त्यसै स्थानीय सरकारको प्रमुख बर्दगोरिया गाउँपालिकाको तर्फबाट यो विकासका कुराहरूमा जुन आजको एजेन्डाहरू र उहाँहरूको सुझावहरू एकदमै सहज तरिकाबाट हामीले ग्रहण गरेको छौँ र हामीले जब विकास हुँदैन त्यहाँ निकास हुँदैन, जहाँ निकास हुँदैन त्यहाँ विकास हुँदैन। त्यसैले विकासलाई बान्डक पार्ने काम कुनै पनि राजनीतिक दल, नेतृत्व, समाजसेवी साथीहरूबाट हुनु भएन। विभिन्न कुरा यहाँ आफ्ना आफ्ना कुरा राखेर जानुभयो, कुरा आफ्नो धेरै राखे र सुन्ने कोही पनि भएन। साह्रै कुर्सी खाली छ, के को लागि भन्न आउनुभएको थियो? अहिलेसम्म किन कराइराख्नु भएको थियो? आजसम्म सङ्घर्ष समिति गर्ने, अन्य समिति गठन गरेर गाउँपालिकालाई ताला हान्ने, यो खानेपानी व्यवस्थापन समितिको अध्यक्षको चाहिँ घर घेरा हाल्ने भन्ने मान्छे आज कहाँ हरायो? बस्नुपर्छ, सुनाउनुपर्छ र सुन्नुपर्छ, अनि मात्रै वास्तविक कुरा के रहेछ त? निष्कर्षमा जब छलफल हुन्छ, सबैको कुरा आइसकेपछि मात्रै चाहिँ निष्कर्ष गर्नको लागि फेरि छलफलको माध्यमबाट जानुपर्छ। भाषणका कुराहरू एकहोरो तरिकाबाट भनेर मात्रै यो समाजको उत्थान हुँदैन, यो समाजको विकास हुँदैन। बडा राम्रो भने जस्तो मलाई लाग्छ। कतिपयले पनि भनेको होला यहाँ, एकदमै मैले एकदम राम्रो भनेको छु, मैले बोलेको कुरा लाग्यो भनेपछि यो गाउँपालिका एकदमै चमत्कार हुन्छ भन्ने सिस्टममा कुरा आयो। धेरै यहाँ साथीहरूको पार्टीका कुराहरूमा भयो, मेरो पार्टीले जुम्मा लगाउनुहोस्, एमाले गर्छ भन्ने कुरा बोल्ने मान्छे बोलेर गयो। आज त्यो एमाले कहाँ हराएको थियो? यो 10 वर्ष अगाडि 12 वर्ष भइसक्यो खानेपानीको पहिलो अध्यक्ष कुन पार्टीको मान्छे भएको थियो? आज त्यस्ता जिल्ला सदस्य हुने मान्छे, जिल्लाको नेतृत्व हाँक्ने मान्छे यो भाषणमा आएर त्यो सीमित मेरो पार्टीले जिम्मा दिनुहोस्, मैले गरेर देखाउँछु। अहिलेसम्म के गरे त? तपाईँको नेपाल सरकारको बजेट तपाईँको 18 करोडको थियो। 18 करोडको बजेटमा टेन्डर निकाल्यो। कसको बजेट हो? नेपाल सरकारको बजेटबाट टेन्डर निकाल्यो। 14 करोडमा टेन्डर भयो। टेन्डर भइसकेपछि निर्माण व्यवसायीले ठेक्का लियो। ठेक्का लिइसकेपछि यहाँको उपभोक्ता समिति बनायो। उपभोक्ता समिति बनाइसकेपछि उपभोक्ता समिति दर्ता भयो होला, उसको विधान बनाएको होला, नीतिगत कुराहरू उसले एउटा वैधानिक तरिकाबाट एउटा उसको विधान बनाएको होला। विधान दर्ता गरिसकेपछि उसको नेपाल सरकारको उसमा उसको 5 नम्बरको दर्ता होला, उसको आफ्नो नीतिगत रूपमा चाहिँ त्यो एउटा संस्थाको रूपमा स्थापित भएको यो जुन हाम्रो खानेपानी जुन अहिलेको उपभोक्ता समिति रहेको छ। त्यसैले दोहोरो प्रणालीबाट नेपाल सरकारले पैसा हाल्दैन। तपाईँहरू बुझ्नुहोस्, नेपाल सरकारले हालेको रकमबाट टेन्डर निकाल्यो, त्यसैमा फेरि स्थानीय सरकार रकम कसरी थाप्छ त्यो मलाई देखाउनुहोस्, पहिलो बाटो त्यो देखाउनुहोस्। हो, नेपाल सरकार अझ पनि थाप्छ। तुरुन्तै तत्कालमा तपाईँहरू विधान संशोधित गरेर या विधान विपरीत नगरिकन कानुनमा रहेको व्यवस्था अनुसार निर्णय गरेर भोलि ल्याउनु 50 लाख गाउँपालिका अहिले हाल्छ। पानी खोल गाउँपालिका पैसा रोक्यो, गाउँपालिका खानेपानी रोक्यो भन्ने एकदमै चर्चामा छ।
गाउँपालिकाले पैसा रोकेको छ र गाउँपालिकाले खानेपानी रोकेको छ, गाउँपालिकाले सम्झौता गरेको छ। त्यति बेला त्रिपक्षीय सम्झौता कसले गर्यो? उपभोक्ता समिति, नेपाल सरकार र तपाईँको उपभोक्ता। यो तीन पक्षीय सम्झौता भइसकेपछि अब कुन सरकारसँग सम्झौता गर्न जाने तपाईँ? यो नेपाल सरकारले दिएको रकम हो कि कुन सरकारले दिएको हो? आखिर नेपाल सरकार अन्तर्गत स्थानीय सरकार पर्छ। यो कुरा बुझ्नुहोस् न तपाईँहरू। कानुन मात्रै पल्टाएर खालि नदेखेको कुराहरू भन्ने, कोही भनिदिने अन्धा छ यो सरकार, यो आँखै देख्दैन, कोही भन्छ बोल्नै सक्दैन, कोही बहिरा छ सुन्दै सुन्दैन भन्ने कुरा आउँछ। कहाँनिर यो सरकार बहिरो छ, कहाँनिर अन्धा छ, कहाँनिर के छ त्यो देखाइदिनु पर्यो नि त। औँलाउनुहोस्, तयार छ तपाईँहरू? त्यसलाई भोलि बैठक बस्नुहोस्। यहाँ तपाईँको जति राजनीतिक दलहरू हुनुहुन्छ अहिले प्रमुखहरू, र यहाँको बजार व्यवस्थापन समिति छ, यहाँको अन्य संघ संस्थाका प्रमुखहरू हुनुहुन्छ, बस्नुहोस्, हामी पनि बस्छु। निकास निकाल 50 लाख रुपियाँ, जहाँ 10 लाख 40 लाख अहिले एक नम्बरको वार्ड चाहिँ बोल्नु गाउँपालिकाको प्रमुखको हैसियतबाट मैले 50 लाख यसै वर्ष हाल्छु। तर लाग्नुहोस्, खानेपानी खुवाउनुहोस्, प्रक्रियामा आउनुहोस्, सिस्टममा आउनुहोस्, फेरि त्यसको लेखाजोखाले पहिलो हिसाब क्लियर गर्नुहोस्। आजसम्म रकम त हामी भन्छौँ उपभोक्ताबाट यति रकम उठ्यो भन्ने कुरा मात्रै सुनिन्छ, सुन्यो। अहिले आज पनि धेरै हिसाब किताब सुन्यो, 50 लाख जति कर्जा पनि देखियो भाषणमा। तर वास्तविक तपाईँहरू पाना पल्टाउनुहोस्, रेजर पल्टाउनुहोस्, नीतिगत निर्णय हेर्नुहोस्, कहाँ कहाँनिर पहल भयो भएन, यो कसको जिम्मेवारी? यो गाउँपालिका अध्यक्षको जिम्मेवारी हो, गाउँपालिका सरकारको जिम्मेवारी हो, तपाईँहरूको जिम्मेवारी होइन। त्यसैले यस जिम्मेवारीबाट कुनै पनि नेतृत्व गर्ने, नेतृत्व हाँक्ने कुनै पनि व्यक्तिले पन्छाउन पाउँदैन। छुट कसैलाई छैन, सरकारलाई छुट छैन, यहाँको पब्लिकलाई पनि छुट छैन, यहाँको उपभोक्तालाई पनि छुट छैन, यहाँको जुन व्यवस्थापन समितिलाई पनि छुट छैन, उपभोक्ता समितिलाई पनि छुट छैन। त्यसैले कतै न कतै हामी सबैसँग जोडेको छौँ। यो सरकार कसको? जनताको। जनता कसको? सरकारको। हामी सरकार र जनता समिति हामी जोडेको छौँ छैनौँ? तपाईँहरू गाउँपालिका अध्यक्ष 4 वर्षको दौरानमा आज 5 वर्ष पुग्दैछ, कुन ठाउँमा कुन ठाउँमा के गलत गरेको छ तपाईँहरू कुनै ठाउँमा देखाइदिनुहोस्, औँलाइदिनुहोस्, म माफी माग्न तयार छु। काम गर्न दौरानमा तपाईँहरू अगुवाई नगर्ने, अगुवाई भूमिका नखेलिदिने, त्यो जिम्मेवारी नलिने, अनि जिम्मेवारी लिइसकेपछि जिम्मेवारी लिएको व्यक्तिले गर्ने कि नगर्ने? आजसम्म खानेपानीको दुईवटा अध्यक्ष किन बदले? पहिलो प्रथम अध्यक्षले बनाउन नसक्ने, अर्को अध्यक्ष बनाइसकेपछि सक्ने र ऊ नसक्ने कहाँ छ र? त्यसलाई सहयोग कसले गर्ने त? राजनीतिक दलले गर्ने कि नगर्ने? राजनीतिक दलले सहयोग गरिसकेपछि नेतृत्व वर्गले जो नेतृत्व हाँक्ने जो जिम्मेवारी पदमा छौँ हामी, एक अर्कालाई सुझाव दिने, एक अर्कालाई सल्लाह दिने, हामी निकास दिने व्यक्तित्वमा तपाईँहरू ठान्नुहुन्छ। उच्च दर्जाको तपाईँको एउटा सम्मान मान्छे पब्लिक गर्छ। त्यो जिम्मेवारीबाट पछि टाढा टाढा बोल्ने, तर समाजमा, समुदायमा, समाजमा छलफलमा कहिले पनि अगुवाई नगर्ने, नआइदिने हो। कहाँनिर चुकेको छ त? त्यसलाई बनाउन जिम्मेवारी कसको? त्यो दायित्व समाजको। समाज जे चाहन्छ त्यही हुन्छ, व्यक्ति ठुलो कहिले हुँदैन, समाज ठुलो हुन्छ। त्यसैले शासन जहिले पनि व्यक्तिले चलाउन सक्दैन, नीतिले शासन चल्छ। कानुनलाई तपाईँ मानेपछि चल्ने हो, तपाईँ कानुनलाई नमान्ने मान्छे कसले के गर्ने हो? धेरै कुरा यहाँ आयो, जग्गा बेच्नेको कुरा आयो, अन्य कुराको आयो। हामीसँग यो गाउँपालिका अन्तर्गत रहेका विभिन्न क्षेत्रको मैले समग्रमा किन भन्दा धेरै एक एक कुरा भन्न थाल्यो भनेपछि धेरै लामो बुझ्नेको इसारा काफी हुन्छ। त्यसैले समग्र विषयलाई लिएर यहाँको जे जति विकासका निकासका विभिन्न विकासका कुराहरू हुन सक्छ, खानेपानी हुन सक्छ, स्वास्थ्य शिक्षादेखि कृषिदेखि लिएर पशुदेखि हामी बर्दगोरिया गाउँपालिका भन्नुहुन्छ एकदमै सुगम छ, बर्दगोरिया गाउँपालिका एकदमै रोचक छ। यहाँ हामीसँग धार्मिक क्षेत्र छ, हामीसँग एउटा बाउनिया बजार मुटुको रूपमा बर्दगोरिया गाउँपालिकाको भूभागमा रहेको छ, जसले सेती लोकमार्ग र इन्डियाको बौद्धले जोडेको छ, जसले यस बाउनियाको भाग्य रहेको छ, जसले हामी सेती लोकमार्ग पहिचान बर्दगोरिया धाम भनेर जुन हामीले आज देशभरि विदेशमा हामीले चिनाएको छौँ। हो, हामी गर्व गर्छौँ।
अब यसलाई बनाउने जिम्मेवारी कसको? यो सरकारको मात्र जिम्मेवारी भूमिका होइन। यो सरकार बनाउने तपाईँहरूले यो काम गर्ने कसले? यो काम गर्ने पब्लिकले, यो काम गर्ने नेताले, यो काम कसले गर्ने? जनप्रतिनिधिले मात्रै होइन, यहाँको जो अगुवाई गर्ने कार्यकर्ता हुनुहुन्छ सबैको जिम्मेवारीमा बाँटेको छ यी कुराहरू। हामीले एउटा योजना बनाइदिन भोलि तँलाई 50 लाख रुपियाँ हालिदिन्छौँ हामी खानेपानीमा, ऊ कसले गर्ने त? हामीले गर्ने हो र गर्ने उपभोक्ताले गर्ने हो। उपभोक्ताले सही तरिकाबाट काम गर्नु, सही डिजाइनबाट तपाईँहरू हिसाब किताबका प्रक्रियाहरू अगाडि बढाउनु। यो बजारको अघि नै धेरै कुरा आइसक्यो। यो जुन जसले माओवादीले त्यति बेला यो जग्गा कब्जा गरेको थियो, जब रिजमाको भवन आयो पछि प्रदेशको चुनाव भयो, त्यसपछि यो भवनको सुरुवात भयो। धेरै साथीहरू धेरै कुराहरू बोले यो रोक्नुपर्छ, तर होइन, विकासलाई रोक्नु हुँदैन। मैले निर्वाचनमा पनि बोलो, चुनाव जितिसकेपछिको कुरो हो, तर रोकेन। आज भवन तयार भयो। तर यो भवन तयार भइसकेपछि आज हामीसँग यो सिस्टम किन भएन आजसम्म? मैले जिम्मेवारी यसको जसले कृषिको संयोजक हुनुहुन्छ वार्ड नम्बर 2 को डेजी, उहाँले मैले कार्यपालिकाको मिटिङबाट निर्णय गरेर उहाँले आधिकारिक कुरा बनाइसकेको छु। उहाँले मिटिङ बोलाउनुहोस्, छलफल गर्नुहोस्। छलफल गरिसकेपछि यो जुन हामीले हाट बजारको दायराभित्र रहेको सार्वजनिक जग्गाको जति हामीसँग सत्रहरू छ, यसलाई कुन तरिकाबाट हामीले अगाडि बढाउनु हो? यो विकास आखिर यहाँको रकम उठेको पैसा के हामी आकाशमा लगाउने, यही बजारमा लगाउने हो? तर यो सिस्टमिक तरिकाबाट यहाँको विकास हुनको लागि यहाँको आयर्जन, हामीसँग उठेका करहरू, उठेका ट्याक्सहरू कहाँ लगाउने त? यही बजारमा ढाल निकासमा लगाउने, कहाँनिर पिचमा लगाउने, के के गर्नुपर्ने कुरो त छँदै छैन त। सिस्टममा आउनु पऱ्यो नि त। हो, सिस्टममा छैन, हामी चल्न जान्दैनौँ, अनि आँगन टेर चाहिँ भन्छौँ। हिँड्न जान्नु पऱ्यो। त्यसैले समाज सुधार्नुभन्दा पहिला आफू सुधार्नुहोस्, त्यो समाज आफै सुध्रिन्छ। समाज बिगार्ने भिर्नु के को? जसले सामाजिक अगुवाई, जसले नेतृत्व गरिरहेको छ उसले समाज बिगारेको छ। जो मान्छे केही जान्दैन उसले केही पनि बिगार्दैन। जसले धेरै जो जानेको हुन्छ नि, सबभन्दा बिगारू यो देशको, यो संसारको, पृथ्वीको बोझ त्यही रहेछ। त्यसैले जसले धेरै देख्छ ऊ अन्धा हुन्छ, जसले देख्दै देख्दैन देख्दै देख्दैन त्यो कहिले अन्धा हुँदै हुँदैन। उसले जहाँ छामा पनि जान सक्छ, सुनेर पनि जान सक्छ। हो, त्यसैले एक अर्कालाई अन्धा बनाउने मान्छे त्यो पहिलो अन्धा हो, मेरो प्रश्न। त्यसैले हामी आफै जागौँ, त्यसपछि अरूलाई जगाउँ। अरूलाई जगाइसकेपछि फेल हुने ठाउँ मलाई जसो मलाई कहीँ पनि लाग्दैन। हामी कुनै पनि ठाउँमा कुनै पनि काम गर्नमा हामीले सफल बनाउनको लागि सफल नेतृत्व भन्छौँ। अब सफल नेतृत्व सान्यो, तर त्यहाँ बिग्रेको नेतृत्व त्यो ठाउँमा अगाडि सार्यो भने के हुने हालत? यो देश कस्तो थियो? यो बर्दगोरिया तपाईँको 10 वर्ष अगाडिको तपाईँको बर्दगोरिया गाउँपालिका गाविस हुँदा, तपाईँको कोटा तुलसीपुर गाविस हुँदा कस्तो अवस्था थियो, कुन प्रकारको थियो, कुन किसिमले हेर्नुभएको थियो, यहाँ मानिस के कस्ताका कुराहरू गर्थे? जब यो देश परिवर्तन भइसकेपछि स्थानीय निर्वाचन भयो, निर्वाचन पछिको तपाईँहरूको यहाँको सबै भूभाग हेर्नुहोस् त, कति चेन्ज भएको छ छैन, अनि जसले आँखाले देख्दैन चेन्ज भएको छैन लाग्छ होला, मलाई लाग्छ। त्यसैले हामी हेरेको छौँ, देखेको छौँ, बुझेको छौँ, तर मानेको छैनौँ। त्यसैले हामी मनबाट मान्नुपर्छ, मनबाट मान्नुपर्छ, सबै कुरा हुन्छ। मानेन भनेपछि केही पनि हुँदैन। त्यसैले हामी समाजलाई जहिले पनि हामीले परिवर्तन गर्नको लागि पहिला हामी परिवर्तन हुने जरुरी छ। हामी परिवर्तन भएपछि समाज अटोमेटिक परिवर्तन हुन्छ। हामी विकास गर्नको लागि मात्र यहाँ स्मार्ट गाउँपालिका बनाउन, स्मार्ट बजार बनाउन भन्ने किसिमको नारा राजनीतिक दलले कसैलाई ठगेर ठग्न पाउनु हुँदैन। हामी पनि बचपनदेखि राजनीति गरेको छौँ। मैले आमाको पेटबाट नेपाली काङ्ग्रेस भएर जन्मेको हो, त्यहाँदेखि इतिहास साक्षी छ। मैले कुनै पनि दल बदलु काम गर्दैन, डराउने पनि होइन, झुक्ने पनि होइन, गलत गर्ने पनि होइन। कहीँ घुस खाएको छु त्यो देखाउनुहोस्, कहीँ दायाँ गरेको त्यो देखाइदिनुहोस्। पञ्चायतकालको विरोधमा पनि हामी नारा जुलुस गरेको थियौँ, 48 सालमा पनि नारा जुलुस गरेको थियो, 46को आन्दोलनमा पनि घुमेको थियो। हो, त्यो देशमा विभिन्न राजनीतिक तौरमा कुरा गर्नुहुन्छ भनेपछि तपाईँको 12 घन्टा लाग्छ मान्छेले भाषण गर्नलाई यो इतिहास भन्दाखेरि। त्यसैले हामी धेरै लामोतिर जाँदैनौँ। अहिलेको अवस्था के छ, हामीले गर्नुपर्ने भूमिका अहिले के रहेछ, हामी जिम्मेवारी मान्छे, हाम्रो दायित्व के? अब यो बजारलाई बनाउनको लागि तपाईँ हाम्रो जिम्मेवारी हो।
सबैको जिम्मेवारी छ। सबै चाहिँ हामी लागौँ, एकजुट भौँ अनि हामी अगाडि बढौँ। हामीले यस बजारको अहिले तपाईँको डिपिआर चाहिँ हामीले 80 लगभग लाखको बनाइदिएका छौँ, करोडको। अब त्यो बजेट आउनको लागि तपाईँको अस्ति नै यो कोरोनाको कारणले गर्दा आज काम रोकिएको छ, नत्र यसको हामी अहिलेसम्म सम्झौता गर्थ्यौँ। यो देशमा समय समयमा तपाईँको कोरोनाको कारणले गर्दा कहिले विकासको निर्माणमा बाधा हुने, राजनीतिक उतार चढावको कारणले गर्दा पनि यहाँ विकासमा अवरोध हुने कुराहरू जग जाहेर छ, तपाईँले बुझ्नुभएको छ। 6-6 महिना तपाईँको भवन बनाउने बेलामा हाम्रो 6 महिना हाम्रो गाउँपालिकाको जब टेन्डर निकालिसकेपछि हामीले 6 करोड 27 लाखको जब हाम्रो टेन्डर परिसकेपछि 6 महिना ठेकेदारले हातै लगाएन। त्यसपछि मन्त्रालयको निर्देशन के आयो, तपाईँलाई केही वर्ष कोरोनाको कारणले चाहिँ छुट भयो भन्ने के ऊ पाइसकेपछि हामीले नेपाल सरकारले गरेको निर्देशनको जुन तपाईँको स्वास्थ्य मन्त्रालय गरेको सिडिओले आदेश गरिसकेपछि त्यसलाई हामीले मान्ने कि नमान्ने, त्यस कारणले गर्दा पनि हाम्रो जुन भवनहरू जुन निर्माण भइरहेको अवस्थामा अधुरो रहेको अवस्था देखिन्छ, तर त्यो पनि अब सम्पन्न हुँदैछ। हामी कुनै ठाउँमा हामी नचुकौँ भन्ने किसिमको काम गर्छौँ, हामीसँग पनि सिस्टम छ। अब खानेपानीको कुरो के छ भनेपछि तपाईँहरू भोलि मिटिङ बसाउनुहोस् या पछि मिटिङ बसाउनुहोस्, तर हिसाब किताब तपाईँहरू क्लियर गर्नुहोस्। आजसम्मको पहिला रसिद खोज्नुहोस्, वार्ड नम्बर 5बाट कतिजनाको रसिद काटेको छ, वार्ड नम्बर 1 को कतिजनाको रसिद काटेको छ, वार्ड नम्बर 2 को कतिजनाको रसिद काटेको छ, मुरा बजारको कतिजनाको रसिद काटेको छ, त्यो रसिदको हिसाब लेखाजोखा ल्याउनुहोस्। र नेपाल सरकारले गर्ने काम गरिसक्यो र निर्माण व्यवसाय र ठेकेदारले गर्ने काम आफ्नो काम सम्पन्न गरिसकेको छ। उसमा अघि नै हाम्रो अध्यक्षजीले भनिसक्यो यति कर्जा चाहिँ कति 80 लाख हो कि 75 लाख हो, हामीले अहिले चाहिँ निर्माण व्यवसायले ऋण तिर्नुपर्नेछ, फिर्ता गर्नुपर्नेछ उसको पैसा हो। त्यो लेखाजोखा हिसाब गर्नुहोस्, प्रक्रियामा आउनुहोस्। गाउँपालिका तत्काल रूपमा अब यसै हामीले यसै परिषदबाट भनौँ, अब हाम्रो 2-4 दिनपछि हाम्रो कार्यपालिकाको मिटिङ बस्दैछ, मिटिङबाट हाम्रो तत्कालमा म गाउँ परिषद बसाउँदैछु। त्यसै मिटिङबाट हामीले तपाईँको 50 लाख रुपियाँ यस खानेपानीलाई पानी खुवाउनुहोस्, काम तपाईँहरू गर्नुहोस्। यो हाम्रो नारा होइन। ल यो अहिले त निर्वाचन आउन थाल्यो, धेरै कुरा यहाँ आइसकेको छ। अहिले पार्टीका नेताहरूले भजाउने बाटो बनाइरहेको छ, त्यो भजाउने बाटो बनाउने होइन हो। तपाईँहरू काम गर्ने तपाईँहरू लाग्नुहोस् न, पैसा तपाईँहरू लानुहोस्, सरकारले पैसा दिन तयार छ, तर काम गर्ने मान्छे हुनु पऱ्यो नि, जिम्मा लिनु पऱ्यो, जिम्मा लिइसकेपछि अगाडि बढ्नु पऱ्यो। त्यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल सरकार पछाडि पर्दैन। धेरै लामो कुरा नभनिकन मैले आजको यो बजार व्यवस्थापन समितिलाई, आयोजक कमिटीलाई धन्यवाद दिँदै र आजको जुन निर्वाचित सम्पूर्ण पार्टीका प्रमुखज्यूहरूको एकदमै उहाँको कार्यकाल सफल होस् भन्दै म आफ्नो कुराहरू यहीँ विश्राम गर्दै बिदा हुन्छु। धन्यवाद।